यदि तपाईँले आफ्नो प्यासनलाई प्रोफेसनल बनाउन सक्नुभयो भने सफलता पाउने चान्स बढेर जान्छ। हरेक मान्छेभित्र कुनै न कुनै स्पेसल चिज लुकेको हुन्छ, तर त्यो स्पेसल चिजलाई हामीले चिन्न सक्दैनौँ। जुन दिन हामीलाई आफ्नो स्पेसल चिजको बारेमा थाहा हुन्छ, त्यो दिन हामीलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। त्यसैले आफूभित्रको लुकेको ट्यालेन्टलाई चिन्ने कोसिस गर्नुहोस् र हमेसा सोच्नुहोस् कि मभित्र त्यस्तो कुन ट्यालेन्ट छ जुन अरूमा छैन। हामीले आफैले आफैसित सवाल गर्नुपर्छ कि त्यो कुन चिज हो जसले हामीलाई लक्ष्यसम्म पुर्याउँछ। लाइफमा सफल हुनको मतलब यो हुँदैन कि हामीले कुनै चिज प्राप्त होस्, कुनै उच्च पोस्ट मिलोस् र हामीले लाइफमा धेरै पैसा कमाइयोस्, बल्कि सफलताको मतलब यो हुन्छ कि हामीले त्यो काम गर्नुपर्छ जुन काम गर्दा हाम्रो मनलाई शान्ति मिल्छ र जसलाई गर्दा हामीलाई खुसी पनि मिल्छ। कुनै पनि कुरालाई प्राप्त गर्नुभन्दा पहिले तपाईँले आफूभित्रको त्यो कामलाई गर्नको लागि विश्वास पैदा गर्नुपर्छ। जबसम्म तपाईँले आफ्नो मनमा विश्वास पैदा गर्नुहुन्न, तबसम्म तपाईँले त्यो चिजमा सफलता हात पार्न सक्नुहुन्न। कुनै पनि काममा आउने समस्याहरूसित सामना गर्नलाई हमेसा तयार हुनुपर्छ। यदि तपाईँभित्र काम गर्ने उत्साह हुँदैन भने त्यो काममा तपाईँ असफल हुने चान्स प्रबल हुन्छ। तपाईँभित्र असफल बन्ने डर पनि हुन्छ, जसको कारणले तपाईँमा काम गर्ने क्षमता र राम्रोसँग गर्न सक्ने क्षमता कमजोर भएर जान्छ। कुनै पनि काम गर्नलाई आत्मविश्वास हुनुपर्छ। हमेसा आफ्नो लक्ष्यमा टिकिराख्नुहोस्। जिन्दगीको प्रेसरहरूलाई, टेन्सनहरूलाई आफ्नो मानसिक रवैयामा उत्रिन नदिनुहोस्। जिन्दगीमा समस्याहरू अवश्य आउनेछ, तर समस्यासित डराएर भाग्नु हुँदैन, बल्कि डटेर त्यसलाई सामना गर्नुपर्छ।